पर्याप्त सुताई मानिसका लागि अपरिहार्य छ, तर सुत्नुभन्दा अगाडि गर्ने र उठिसकेपछि गर्ने कार्यमा विभिन्न तथ्य लुकेका छन्। सुत्नु अघि केही कुरामा विचार गरिएन भने अस्वस्थता र रोगको भारी बोकेर समस्यामा पर्न सकिने हुन्छ। सुत्नु अगाडि गर्न नहुने यस्ता केही काम छन्। ती कामले तनाव तथा स्वास्थ्य समस्या निम्तिन सक्छ। नम्बर 1, सुत्नु अगाडि खाना। रातको खाना सकेसम्म सुत्नु अगाडि खानु हुँदैन। यसरी खाना खाने बित्तिकै सुत्ने गर्नाले मोटोपनको समस्याले दुःख दिन सक्छ। नम्बर 2, सुत्नु अघि ल्यापटप वा मोबाइल। सुत्नुभन्दा पहिले तपाई मोबाइल वा ल्यापटप चलाइरहनु भएको छ भने पनि यसले तपाईलाई सुत्ने क्रममा समस्या दिन्छ। तपाईलाई यी ग्याजेटबाट निस्किने सिग्नलले मस्तिष्कलाई उठ्ने संकेत बारम्बार दिने हुँदा सुत्न समेत गाह्रो हुने गर्छ। नम्बर 3, चुइगम। युवाहरूमा चुइगम निकै लोकप्रिय छ र यो एउटा बानीको रूपमा पनि बसिसकेको छ धेरै युवाहरूमा। यदि तपाई सुत्ने बेलामा पनि पेपरमिन्ट फ्लेभरको चुइगम खाने गर्नुहुन्छ भने यसको गन्धले तपाईको निन्द्रा बिथोल्न सक्छ। नम्बर 4, किताब पढ्ने बानी। केही मानिसहरू सुत्नुभन्दा अगाडि पढ्ने गर्छन्। कुनै कुनै बेला त पढ्ने क्रममा आफ्नो निन्द्रा समेत हराउने गर्छन्। यो भन्दा सुत्नुभन्दा करिब 20 मिनेट अगाडि नै किताब पढ्न छोड्नुभयो भने तपाईको निन्द्रा राम्रो हुन्छ। नम्बर 5, धुम्रपान। यदि तपाई राति चुरोट वा कफी पिउने गर्नुहुन्छ भने त्यसमा रहेको निकोटिन तथा कैफिनले तपाईको निन्द्रा बिथोल्न सक्छ। यसले शरीरमा तनावको स्थिति उत्पन्न गर्छ र निन्द्रा नलाग्न सक्छ। नम्बर 6, चिसो पानीले मुख धुनु। राति सुत्नुभन्दा अगाडि तपाई यदि हात खुट्टा र अनुहार चिसो पानीले धुनुहुन्छ भने यो बानी बदल्नु राम्रो हुन्छ। सुत्नुभन्दा पहिले चिसो पानीले नभई मनतातो पानीले हात खुट्टा धुँदा यसले मांसपेशीको तनाव कम गर्छ र मिठो निन्द्रा लाग्छ। नम्बर 7, अल्कोहल। निन्द्रामा यदि 2 पेग लगाउने बारे सोच्नुहुन्छ भने त्यो बानी हटाउनु राम्रो हुन्छ। अल्कोहलको सेवनले शरीरमा तनाव अधिक हुने गर्छ र निन्द्रामा असर पर्छ। सुत्नु अघि यी कुराहरूमा विचार पुर्याउनु भएन भने पछुताउन पनि पर्न सक्छ।